ओके साथीहरू, यो चाहिँ एउटा नयाँ अनलाइन अर्निङ एप्लिकेसन रहेको छ हैन, जसमा चाहिँ तपाईहरुले सिम्पली यो गेम्सहरु खेल्न सक्नुहुने भयो, त्यसैगरी अफर वालहरु कम्प्लिट गर्न सक्नुहुन्छ, यो व्हील्सहरुलाई घुमाउन सक्नुहुन्छ। साथै अब कोइन धमाका भन्ने एउटा अप्सन रहेको छ हैन, यहाँबाट चाहिँ तपाईहरुले अनलिमिटेड कोइनहरु चाहिँ सजिलैसँग अर्निङ गर्न सक्नुहुन्छ। सो यो चाहिँ एउटा नयाँ अनलाइन अर्निङ एप्लिकेसन रहेको छ हैन, जसमा चाहिँ तपाईहरुले सजिलैसँग कोइनहरु चाहिँ कलेक्ट गरेर सजिलै त्यो कोइनलाई चाहिँ रियल मनीमा एक्सचेन्ज गर्न सक्नुहुन्छ। सो तपाईहरु पनि यस एप्लिकेसनमा जोइन भई अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईहरुलाई चाहिँ यदि यो भिडियो मन परेमा चाहिँ भिडियोलाई लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला हैन। साथीहरु, एप्लिकेसनमा काम गर्न चाहिँ एकदमै धेरै सजिलो रहेको छ हैन। सो तपाईहरुले यहाँनिर चाहिँ विभिन्न टास्कहरु कम्प्लिट गर्दै चाहिँ सजिलैसँग अर्निङ गर्न सक्नुहुन्छ। साथै अब तपाईहरु चाहिँ यस एप्लिकेसनमा जोइन हुन चाहनुहुन्छ भने चाहिँ तपाईहरुले कमेन्ट र डिस्क्रिप्सनमा एउटा लिङ्क पाउन सक्नुहुन्छ हैन, जुन लिङ्कलाई चाहिँ तपाईहरुले एकदम टच गरिदिनुहुन्छ भने चाहिँ तपाईहरुलाई त्यो लिङ्कले चाहिँ सिम्पली यसरी प्ले स्टोरतिर रिडाइरेक्ट गर्नेछ। र तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ कि एउटा अनलाइन अर्निङ एप्लिकेसन दिएको छ हैन। सो यसको नाम चाहिँ spin do spin the wheel भनेको छ हैन। सो तपाईहरुले एप्लिकेसनलाई चाहिँ इन्स्टल गर्नुहोला र मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको हुँदा चाहिँ म यसलाई चाहिँ ओपन गर्न गइरहेको छु। एप्लिकेसन ओपन हुन साथ तपाईहरुले चाहिँ यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ हैन। सो तपाईहरुले चाहिँ यहाँनिर आफ्नो गुगल एकाउन्टको थ्रु, साथै अब तपाईहरुले चाहिँ इमेलहरुको थ्रु चाहिँ यहाँ सजिलैसँग रजिस्टर गर्न सक्नुहुन्छ। सो म चाहिँ यहाँनिर चाहिँ तपाईहरुलाई अब गुगल एकाउन्टको थ्रु रजिस्टर गरेर देखाउन गइरहेको छु हैन। सो तपाईहरुले यहाँनिर चाहिँ कन्टिन्यू विथ जिमेल भन्ने अप्सनमा क्लिक गर्नुहोला र तपाईहरुले चाहिँ यसरी यहाँ विभिन्न गुगल एकाउन्टहरु पाउन सक्नुहुन्छ हैन। सो तपाईहरुले आफ्नो फोनमा भएको गुगल एकाउन्टहरु चाहिँ सरल देख्न सक्नुहुन्छ। तपाईहरुले कुनै पनि एउटा गुगल एकाउन्ट चुज गरेर चाहिँ यसरी सजिलैसँग रजिस्टर गर्न सक्नुहुन्छ हैन। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ कि यो एपको ड्यासबोर्ड चाहिँ यसरी ओपन भइसकेको छ हैन। सो तपाईहरुले चाहिँ यहाँनिर चाहिँ अब सिम्पली यिनै टास्कहरु गर्दै गर्दै चाहिँ तपाईहरुले यहाँनिर चाहिँ यो कोइन्सहरु कलेक्ट गर्नुपर्ने हुन्छ र यो कोइन्सहरुलाई चाहिँ तपाईहरुले सजिलैसँग आफ्नो रियल मनीमा एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ हैन। जस्तै कि तपाईहरुले यहाँनिर चाहिँ सबैभन्दा सुरुमा हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ व्हीलहरू दिएको छ, त्यसै गरी यहाँनिर अफरहरू दिएको छ हैन। सो तपाईहरुले यिनै कामहरू गर्दै गर्दै चाहिँ तपाईहरुले यहाँ माथि रहेको यो कोइनहरूलाई चाहिँ कलेक्ट गर्नुपर्ने हुन्छ हैन। जस्तै कि तपाईहरुले यो spin the wheel and get coin भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। सो तपाईहरुले यहाँ क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईहरुले यसरी एउटा व्हील पाउन सक्नुहुन्छ हैन। सो यो व्हीलभित्र चाहिँ यहाँनिर चाहिँ 1 2 3 4 5 6 7 गरेर चाहिँ यसरी यहाँ 10 सम्म चाहिँ कोइन रहेको छ। सो तपाईहरुले अब यो व्हीललाई घुमाउनको लागि चाहिँ स्पिन नाउको अप्सनमा क्लिक गरिदिनु होला र तपाईहरुले हेर्न सक्नुहुन्छ कि मेरो चाहिँ व्हील घुमिसकेको छ र मैले चाहिँ 6 कोइन चाहिँ मिलिसकेको छ हैन। सो तपाईहरुले अब सिम्पली यहाँनिर चाहिँ 5 सेकेन्डको एउटा एड हेर्नुपर्ने हुन्छ हैन। सो अर्को स्पिन गर्नको लागि चाहिँ तपाईहरुले यसरी एउटा 5 सेकेन्डको एड हेरिदिनु होला। सो यो चाहिँ एकदमै थोरै हुनेछ हैन, त्यत्रो लामो हुँदैन, यो चाहिँ 4-5 सेकेन्डको मात्रै एड हुन्छ। सो तपाईहरुले एड हेर्नु होला र तपाईहरुले यो व्हीललाई चाहिँ डेली 10 चोटि घुमाउन सक्नुहुन्छ हैन। सो यहाँ माथि दिएको हुन्छ यो कति टर्न घुमाइसक्नुभयो र कति टर्न बाँकी छ भनेर यहाँ माथि दिएको हुन्छ। सो तपाईहरुले अब फेरि यो अब स्पिन गर्नको लागि फेरि स्पिन नाउको अप्सनमा क्लिक गर्नु होला र यसरी तपाईहरुले अब लगातार तपाईहरुले चाहिँ यहाँनिर चाहिँ कोइनहरू चाहिँ सजिलैसँग पार्दै जान सक्नुहुन्छ हैन। सो तपाईहरुले अब भनिसकिहालेँ एउटा एड चाहिँ हेर्नुपर्ने हुन्छ हैन। सो यो चाहिँ धेरै लामो एड हुँदैन, 5 सेकेन्डको मात्रै एड हुन्छ। सो तपाईहरुले अब यो यसरी चाहिँ यो एडहरू हेर्दै यो व्हीललाई चाहिँ घुमाउनु होला र यो व्हीलभित्र रहेका कोइन चाहिँ सजिलैसँग यसरी चाहिँ पार्नु होला हैन। त्यसै गरी तपाईहरुले चाहिँ यहाँनिर चाहिँ कोइन धमाका भन्ने एउटा अर्को अप्सन दिएको छ हैन। सो तपाईहरुले यहाँ क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईहरु चाहिँ सिम्पली यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। सो तपाईहरुले यहाँनिर भनेको छ कि claim button will be active after 4 spin भनेको छ हैन। सो हामीले चाहिँ अगाडि घुमाएको व्हीललाई चाहिँ 4 पल्ट चाहिँ घुमाउनु पर्छ भनेको छ हैन। सो म चाहिँ अब फेरि पनि यो व्हीललाई चाहिँ घुमाउन गइरहेको छु। सो मेरो चाहिँ यहाँ माथि दुईचोटि कम्प्लिट भइसकेको हुँदाखेरि चाहिँ अब मैले दुईचोटि घुमाउनु पर्ने छ हैन। सो मैले चाहिँ यो व्हील पनि घुमाइसकेको छु र अब तपाईहरुले पनि यसरी 4 चोटि चाहिँ व्हील घुमाउनु होला र यहाँनिर अब फेरि कोइन धमाकाको अप्सनमा क्लिक गर्नु होला र यसरी क्लेम now भन्ने अप्सन आउनेछ हैन। सो तपाईहरुले यहाँ क्लिक गर्नुहुन्छ भने चाहिँ एउटा 5 सेकेन्डको एड हेर्नुपर्ने हुन्छ। जस्तै कि यहाँ मेरो 5 सेकेन्डको एड चाहिँ लोडिङ भइरहेको छ हैन। सो यहाँ माथि हेर्न सक्नुहुन्छ टाइम पनि अब 5 सेकेन्डकै रहेको छ हैन। सो तपाईहरुले यो एड चाहिँ हेर्नु होला र यसरी अब तपाईहरुले एड कम्प्लिट गरिसकेपछि तपाईहरुलाई यसरी केही कोइनहरू चाहिँ मिल्नेछ हैन। र हेर्न सक्नुहुन्छ मलाई चाहिँ 200 कोइन चाहिँ मिलिसकेको छ। सो अब यसरी नै चाहिँ तपाईहरुले सिम्पली यहाँनिर चाहिँ अब यो कोइन धमाकाबाट चाहिँ केही समयपछि चाहिँ तपाईहरुले फेरि फेरि पनि यसरी नै चाहिँ कोइनहरू चाहिँ लिन सक्नुहुन्छ हैन। सो यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ माथि कोइन चाहिँ एड भइसकेको छ। त्यसै गरी तपाईहरुले चाहिँ यहाँनिर अफर वालहरू पाउन सक्नुहुन्छ। सो यहाँनिर चाहिँ अफर वाल भनेर अप्सन दिएको छ हैन। सो तपाईहरुले यो अफर वालको अप्सनमा क्लिक गरिदिनु होला र तपाईहरुले यहाँनिर चाहिँ पप स्केल अफर पाउन सक्नुहुन्छ। अब तपाईहरुले चाहिँ अफर स्टार्ट गर्नको लागि चाहिँ स्टार्टको अप्सनमा क्लिक गरिदिनु होला र तपाईहरुले यहाँनिर चाहिँ अब विभिन्न एपहरू पाउन सक्नुहुन्छ। सो तपाईहरुले अब टर्म्स एन्ड युजेस भनेको छ, सो यसलाई चाहिँ एक्सेप्ट गरिदिनु होला र यहाँ हेर्न सक्नुहुन्छ।
तपाईहरुलाई चाहिँ यहाँनिर चाहिँ थुप्रै एपहरू युज गर्नु भनेको हुन्छ हैन। सो तपाईहरुले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ अलिबाबा एपहरू रहेको छ। त्यसै गरी मुनि मुनि चाहिँ गेम्सहरू रहेको छ हैन। सो तपाईहरुले अब यो पजल गेम्सहरू पनि रहेको छ। त्यसै गरी यहाँनिर चाहिँ फार्मिङ गेमहरू रहेको छ हैन। सो तपाईहरुले अब यी गेम्सहरू खेल्दै खेल्दै चाहिँ तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ 4000 कोइन, 2000 कोइन, 1000 कोइन हैन। त्यसै गरी तपाईहरुले चाहिँ अब टेलिग्राममा गएर जोइन गर्नुहुन्छ भने चाहिँ यहाँबाट पनि केही कोइनहरू चाहिँ मिल्छ भनेको छ हैन। जस्तै कि अब तपाईहरुले अब यहाँ हेर्न सक्नुहुन्छ कि अब तपाईहरुले अब कुन हैन अब कुन अफर कम्प्लिट गर्न मन छ तपाईहरुले सिम्पली यहाँबाट चाहिँ चुज गरेर चाहिँ सजिलैसँग कम्प्लिट गर्न सक्नुहुन्छ हैन। सो अब तपाईहरुले अफर कम्प्लिट गर्न चाहिँ भ्यू डिटेलको अप्सनमा क्लिक गरिदिनु होला हैन। सो प्रत्येक एपको मुनि भ्यू डिटेल हुन्छ हैन। सो तपाईहरुले त्यहाँ क्लिक गर्नु होला र तपाईहरुलाई चाहिँ यहाँनिर भनेको हुन्छ कि यो एपमा चाहिँ के के गर्नुपर्ने हैन। सो तपाईहरुले के के गर्दाखेरि चाहिँ तपाईहरुले यो कोइन चाहिँ मिल्छ भनेर यहाँनिर चाहिँ कन्डिसनहरू चाहिँ तोकिदिएको हुन्छ हैन। सो तपाईहरुले चाहिँ अब यो एपहरूलाई चाहिँ डाउनलोड गरेर ती कन्डिसनहरू चाहिँ पुरा गरिदिनुहुन्छ भने चाहिँ तपाईहरुलाई यहाँनिर चाहिँ अब त्यहाँनिर साइडमा दिएको कोइनहरू चाहिँ मिल्नेछ हैन। सो तपाईहरुले सिम्पली यसरी नै चाहिँ यो अफर वालहरू कम्प्लिट गर्दै यहाँबाट चाहिँ सजिलैसँग कोइनहरू चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरुले चाहिँ अब यिनीहरूको टेलिग्राम च्यानलहरू हैन जोइन गरिदिन सक्नुहुन्छ। जस्तै कि अब तपाईहरुले यो टेलिग्रामको लोगोमा चाहिँ एकटन क्लिक गरिदिनु होला र तपाईहरुले जोइनको अप्सनमा क्लिक गर्नु होला हैन। सो तपाईहरुले एउटा सानो 5 सेकेन्डको फेरि पनि एड हेर्नुपर्ने हुन्छ र एड कम्प्लिट भइसकेपछि तपाईहरुलाई चाहिँ टेलिग्राम च्यानलतिर चाहिँ लोडिङ गर्नेछ हैन। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ लोडिङ भइरहेको छ र म चाहिँ अब यिनीहरूको यो अफिसियल टेलिग्राम ग्रुपमा चाहिँ जोइन गर्न गइरहेको छु हैन। सो यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ यिनीहरूको अफिसियल टेलिग्राम ग्रुप रहेको छ हैन। सो यिनीहरूको नाम चाहिँ ई मिडिया इन्फोसफ्ट रहेको छ हैन। सो तपाईहरुले अब यो ग्रुपलाई चाहिँ जोइन गरिदिनु होला र तपाईहरुले अब यो ग्रुप जोइन गरिसकेपछि हैन तपाईहरुलाई चाहिँ यहाँनिर चाहिँ सक्सेसफुली कोइन चाहिँ मिल्नेछ हैन। यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ 20 कोइन चाहिँ मिलिसकेको छ। सो मैले चाहिँ टेलिग्राम ग्रुप जोइन गरेको हुँदाखेरि चाहिँ मैले चाहिँ यो कोइन मिलेको छ हैन। त्यसै गरी तपाईहरुले अब यिनीहरूको वाट्सएप ग्रुप जोइन गरिदिन सक्नुहुन्छ हैन। सो वाट्सएप जोइन गर्न चाहिँ तपाईहरुले यो वाट्सएपको लोगोमा क्लिक गरिदिनुहुन्छ भने चाहिँ तपाईहरुले अब यिनीहरूको वाट्सएप ग्रुपतिर रिडाइरेक्ट गर्नेछ हैन। त्यसै गरी तपाईहरुले चाहिँ अब यिनीहरूको एपलाई चाहिँ 5 स्टार दिनुहुन्छ यानि कि रेटिङ गरिदिनुहुन्छ भने चाहिँ तपाईहरुलाई यहाँबाट पनि 20 कोइन चाहिँ मिल्नेछ हैन। सो तपाईहरुले अब एउटा सानो एड हेर्नुपर्ने हुन्छ र एड कम्प्लिट भइसकेपछि तपाईहरुलाई चाहिँ यसले प्ले स्टोरतिर रिडाइरेक्ट गर्नेछ हैन। सो तपाईहरुले अब यहाँनिर चाहिँ यिनीहरूको एपलाई चाहिँ रेटिङ गरिदिनु पर्ने हुन्छ हैन। सो तपाईहरुले यिनीहरूको एपलाई चाहिँ 5 स्टार दिनु होला र तपाईहरुले अब यहाँनिर चाहिँ डिस्क्राइब गर्ने ठाउँमा चाहिँ अब के के लेखिदिन पनि सक्नुहुन्छ हैन। सो यो लेखेर चाहिँ पोस्ट गरिदिनु होला। सो मेरो चाहिँ यसरी अब रेटिङ पनि कम्प्लिट भइसकेको छ र म चाहिँ एपमा आइसकेको छु र हेर्न सक्नुहुन्छ मैले चाहिँ फेरि पनि 20 कोइन चाहिँ सहिलेसँग रिसिभ भइसकेको छ हैन। सो तपाईँले पनि यसरी नै चाहिँ यो कोइनहरू चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। त्यसै गरी अब तपाईँहरूले यहाँनिर चाहिँ अब तल प्रोमो कोड भन्ने एउटा अप्सन पाउन सक्नुहुन्छ। सो तपाईँहरूले यहाँ क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँले अब फेरि एउटा 5 सेकेन्डको एड हेर्नुपर्ने हुन्छ र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ कि यहाँनिर चाहिँ अब विभिन्न साथीहरूले चाहिँ हैन थुप्रै साथीहरूले चाहिँ प्रोमो कोड युज गर्दै गर्दै चाहिँ यहाँनिर चाहिँ 50 रुपियाँ 50 रुपियाँ गरेर चाहिँ यहाँनिर चाहिँ केही रकमहरू चाहिँ अर्निङ गरिरहनु भएको छ। र तपाईँले अब यो प्रोमो कोड प्राप्त गर्नको लागि चाहिँ यिनीहरूको टेलिग्राम ग्रुप चाहिँ जोइन गर्नुपर्ने हुन्छ र तपाईँहरूले यिनीहरूको टेलिग्राम ग्रुपमा चाहिँ अब टाइम टाइममा प्रोमो कोडहरू चाहिँ पाउन सक्नुहुन्छ हैन। सो तपाईँहरूले अब त्यो प्रोमो कोड ल्याएर यहाँनिर चाहिँ सबमिट गरिदिनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ सजिलैसँग 50 रुपियाँको रिवार्ड मिल्नेछ हैन। सो यसरी नै चाहिँ तपाईँहरूले अब यो टेलिग्राम ग्रुप चाहिँ जोइन गरिदिनु होला हैन। सो जोइन गर्दाखेरि चाहिँ तपाईँहरूलाई उता अब टेलिग्राम ग्रुप जोइन गरे बापत 20 कोइन साथै तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ प्रोमो कोडहरू पनि पाउन सक्नुहुन्छ हैन। सो टेलिग्राम ग्रुप जोइन गर्दा चाहिँ तपाईँहरूले डबल तरिकाले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ हैन। सो यो चाहिँ यो 50 रुपियाँ चाहिँ इन्डियन 50 रुपियाँ हो हैन। सो नेपाली 50 रुपियाँ हैन। सो तपाईँहरूले अब नेपालीमा कन्भर्ट गर्दा चाहिँ यो लगभग 70-80 रुपियाँ हुन्छ हैन। सो यसरी नै चाहिँ गर्नु होला र तपाईँले अब आफ्नो साथीहरूलाई बोलाउनको लागि चाहिँ रेफर एन्ड अर्नको अप्सनमा क्लिक गरिदिनु होला र तपाईँहरूले अब यहाँनिर रेफर फ्रेन्ड भन्नेको अप्सनमा क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले एउटा लिङ्क पाउनेछ, जुन लिङ्कलाई चाहिँ तपाईँहरूले विभिन्न सोसियल मिडियाहरू मार्फत सेयर गर्नुहुन्छ र ती साथीहरू चाहिँ तपाईँहरूकै लिङ्कको थ्रु हुँदै आएर एपमा रजिस्टर भएर अर्निङ गर्छन् भने चाहिँ तपाईँहरूलाई पनि यहाँ केही कोइनहरू चाहिँ मिल्नेछ। त्यसै गरी ती साथीहरूलाई पनि यानि कि तपाईँहरूको लिङ्कबाट हुँदै आएर रजिस्टर हुने साथीहरूलाई पनि रजिस्टर बोनसको रूपमा चाहिँ 200 कोइन चाहिँ सहिलेसम्म रिसिभ गर्नेछन् हैन। सो यसरी नै चाहिँ तपाईँहरूले आफ्नो साथीहरूलाई बोलाउँदै चाहिँ कोइनहरू चाहिँ रिसिभ गर्न सक्नुहुन्छ र तपाईँहरूले सिम्पली अब यो कलेक्टेड कोइनलाई विथड्र गर्नको लागि चाहिँ रिडिमको अप्सनमा क्लिक गरिदिनु होला र तपाईँहरूले अब यहाँनिर चाहिँ आफ्नो कोइनको ट्रान्जेक्सन हिस्ट्रीहरू हेर्न सक्नुहुन्छ हैन। सो तपाईँहरूले अब के केबाट कति कति कोइन कलेक्ट गरे भन्ने यहाँ हेर्न सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले चाहिँ रिडिम हिस्ट्रीहरू पनि हेर्न सक्नुहुन्छ हैन। सो मैले चाहिँ अहिले रिडिम नगरेको हुँदाखेरि चाहिँ सो मेरो रिडिम हिस्ट्री चाहिँ छैन। सो तपाईँले अब फेरि यो विथड्र गर्न चाहिँ माथि रहेको रिडिमको अप्सनमा फेरि क्लिक गरिदिनु होला र तपाईँहरूले यसरी एउटा 4-5 सेकेन्डको एड हेर्नुपर्ने हुन्छ हैन। सो तपाईँहरूले अब एड कम्प्लिट गरिसकेपछि तपाईँहरूले यहाँनिर चाहिँ अब एउटा वालेट पाउन सक्नुहुन्छ। सो यो चाहिँ एउटा इन्डियन वालेट रहेको छ हैन। सो युपिआई वालेट रहेको छ। सो तपाईँहरूले यहाँनिर चाहिँ मिनिमम विथड्र 1200 कोइन रहेको छ हैन। सो 1200 कोइनको 10 रुपियाँ भारु रहेको छ होइन, यानि कि नेपाली 16 रुपियाँ हो होइन। सो तपाईँहरूले सिम्पली यसरी नै चाहिँ अब यहाँनिर हेर्न सक्नुहुन्छ 5200 कोइनको चाहिँ 50 रुपियाँ भारु रहेको छ होइन। सो तपाईँहरूले यसरी नै चाहिँ अब ठ्याक्क आफ्नो कोइन पुगिसकेपछि चाहिँ तपाईँहरूले यो अप्सनमा क्लिक गर्नु होला र तपाईँहरूले अब यहाँनिर चाहिँ युपिआई वालेटको यहाँ नम्बरहरू चाहिँ माग्नेछ होइन। सो तपाईँहरूले अब यी कुराहरू चाहिँ फिल गर्नु होला र तपाईँहरूले सहिलेसँग रिडिम गर्न सक्नुहुन्छ र रिडिम गरेको केही दिनभित्रमा चाहिँ तपाईँहरूको पेमेन्ट चाहिँ सक्सेसफुल्ली रिसिभ हुनेछ होइन। सो साथीहरू, तपाईँहरूले अब यो एपमा मेन अर्निङ गर्ने भनेको चाहिँ तपाईँहरूले अफर वाल कम्प्लिट गरेर अर्निङ गर्न सक्नुहुन्छ होइन। सो यसरी नै चाहिँ तपाईँहरूले सिम्पली यो एपमा चाहिँ अर्निङ गरेर चाहिँ सहिलेसँग आफ्नो विथड्र चाहिँ रिसिभ गर्नु होला है त।